ल हात हल्लाइदेऊ, हात हल्लाइदेऊ न। आयो भनौँ एक्चुली है, अब के भनौँ, welcome back to my YouTube channel. So हामी चाहिँ अब सर्फिङ गइरहेको छ है, सर्फिङ घुम्नलाई। सो एकदम क्लाइमेट पनि भनौँ न रिफ्रेस, माइन्ड रिफ्रेस गर्नलाई चाहिँ जाँदैछ। यो नजारा चाहिँ हेर्नु है, यो नजारा चाहिँ हाम्रो कस्तो भनौँ ललितपुरको कस्तो दामी फुलहरू फुलेको छ।
यता त टिकटक बनाउने लाइन। तपाईँहरू कता जान आँट्नुभएको? हेलो प्रीति। हजुर।
माथि हेर्न रोडको बिचमा
के हो यस्तो? उता माथि हेर्नु त, माथि। ए हेर्नु त। हेलो दिदीको, गीता दिदीको भ्लगमा स्वागत छ तपाईँहरूलाई।
आउनु ल।
हेलो गाइज, गीता दिदी चाहिँ लजाउनु भएर त्यहाँ बस्नु भएको छ।
हामी चौधौँ।
अब चाहिँ भ्लगिङ क्विट गर्ने रे, अनि मेरो असिस्टेन्ट बन्ने रे। दिदी पानी दिन्छ।
घुम्ने चाहिँ म त सोचेकै थिएन।
कहाँमा?
त्यो यस्तो त्यो ऊ त्यो कस्तो भन्छ पर्पल कलरको त्यो
त्यो फुल अघिको
ए रोडमा ललितपुर के भन्छ, महिषपाटी के भन्छ नि?
क्या
ल
बोल्ने कुरै केही
बोलिरहेको छ।
भन न,
नभए सुनेन क्या।
बोल्ने कुरा केही नभएपछि के बोल्नु? मेरो त कति सुन्यो नि है
हामी त बोलिरहेको छौँ, उहाँको अलिक कम सुनेको।
भन, अघि जे भन्यो त्यही भन।
Please unsubscribe, unlike, unshare, uncomment.
ओए ओए
Video भन्छ होइन। ल वाउ, कस्तो दामी आयो। अब चाहिँ हामी चाहिँ फर्पिङ जाँदै हो। यता अगाडि प्रीति, म यता गीता दिदीहरू आउँदै हुनुहुन्छ।
लु है, हामी चाहिँ यहाँ फफिङको गुम्बा बेन्छेन गुम्बामा चाहिँ आएको छौँ। भिडियो गर्न पाउँछ नि त? हो, मेरो मात्रै भिडियो गर्छु ल। ल ल, तिमीलाई त झन् म निकाल्दै निकाल्दिनँ। एकदम ल ल ल। यहाँ कस्तो रमाइलो फिल भइरहेको छ है।
हो, खै मलाई त भएको छैन, तपाईँ आएर नरमाइलो भयो।
म त एकदम ए
कस्तो रमाइलो फिल भयो है ऱ्यान्डमली, तपाईँ आएर नरमाइलो भयो भने।
अझै बाँकी छ हाम्रो, हेर्दै गर्नु होला भिडियो चाहिँ।
Hi hi, video video. 1 2 3, 1 2 3। के हो?
हामी बबाल एकछिन न।
ल
हेलो, हामी
ए सरी सरी।
घुमाउँ घुमाउँ घुमाउँ, कता घुम्ने घुम। कस्तो दामी दामी है, ठ्याक्क डाँडाको ठ्याक्क मुनि।
Hi hi. ए बलै लिएर आउनुभयो भने साँच्चीकै। हजुर म पनि आऊ। कताबाट जाने कताबाट? नाइके म पनि खेल्छु नि प्लिज या। कसरी त्यसरी छिर्या हो? यहाँ आऊ। छिर्छ म त,
ल त्यहाँ चिस्दैन
छिर्छ हौ म, त्यस्तो मोटो नै छैन। सर हेर्न साउन्ड कत्रो ठुलो आयो।
यसरी खेल्थ्यो त बच्चामा।
मेरो पछाडि आउन तिमी, छ्या फोहोर हुन्छ होला। औ मेरो पछाडि आउन, आउन सँगै जाउँ ल। ए छिटो छिटो चिप्लिसक्यो। मजा आयो।
होइन, पावर हुन्छ भनेर क्या। हजुर होइन, जसरी
मलाई चाहिँ यतापट्टि इजी लाग्छ। दाइ उहाँबाट हान्ने, यहाँबाट।
त्यो बक्समा हान्नु छिर्छ ल, त्यो माथिको त्यो चार कुनमा।
हो। ल रुखमा पठाइदिउँ क्या।
आयु प्रीतिको टर्न ल।
ल तिनमा त जाँदैन, कसैको जाँदैन, मेरो त गएन।
ल ल आयो
ल लास्ट है, अब लास्ट।
लास्ट वान ल।
उता जानुपर्ने रहेछ क्या है।
पुरा छ्याउँछु नै भने जस्तो रे रज। ल ल है प्रीति। यहाँ यहीँ उभिएर हान न, नतन्किकन हान न, तिम्रै टर्न हो कि?
लु हान्नु लु।
ल ल ल ट्राई गर।
ओ
लभली। ल अब चाहिँ
लास्ट वान होइन, लास्ट वान अझै वान।
तोडफोड चाहिँ नगरौँ।
ल सक्यो।
अरूभन्दा अलि अप्ठ्यारो।
ल ल
ठाउँमा अलिक खाना खानुपर्ने छ।
झन् धेरै फाल्यो।
तिन ल
बिस्तारै बिस्तारै एकछिन होल्ड गर्नु नि हान्नु, बिस्तारै हत्ता नहान्नु।
कहीँ जानु छैन। ल लास्ट हो।
एकछिन अन्त
खै होइन, भिडियो हेर्नु पर्ला जस्तो छ।
यो फुटबल हो, फुटबल।
पावर पुग्ने जस्तो लाग्यो क्या,
अलि अगाडि जानु तपाईँ। हो हान्नु हान्नु, जसो सहज लाग्छ जसो छिर्नु चाहिँ पर्यो।
हान्ने आउँदैन क्या।
दिदीको पाता खुस्किया छ क्या, फेरि हातमै फाल्ने होइन नि। गिता the, Gita the, वा गीता दी, जसै सहज लाग्छ त्यसरी हान्नु। ब्याक पास खेलाइ क्या।
दाइको चाहिँ खतरा आयो होला क्या।
ल दाइको
तपाईँ कति तिन हो? थ्री हो?
3 1
टु हो, थ्री।
थ्री मिस। ओए के हो यो?
झन्डै
यो त फुटबल खेल्नु भएको छ।
तपाईँ नरिसाउनु न।
नरिसाउँदा त नि
2 है।
हो, त्यसले चाहिँ
हुँदैन नि।
दाइ अलिक अगाडि गएर हान्नु।
म अहिले फेरि खाना खान जानु पर्ला जस्तो म।
खाजा
अघि नेवारी खाँदा
अलिक पार भयो।
अलिक बढी भए जस्तो छ।
लास्ट लास्ट लास्ट
लास्ट हो, तिनचोटि पनि भयो।
छिर्यो ल छिर्यो।
ल एकचोटि ट्राई हान्नु
जाम
म जित्यो तिनचोटि।
भएन यार।
सबै अगाडि छ यहाँ।
लग्जाउँ है, रात पर्छ हौ।
ल जाउँ, रात पर्छ।
यहाँ पाक छ पाक।
टाइम हेर।
छिटो छिटो।
ओ हट, त्यो के हो, बङ्गला हो?
होइन गुम्बै हो।
गुम्बै हो? वा दामी,
आउनु, तपाईँलाई स्वागत छ।
आउनु।
Thank you.
यो चाहिँ अघि योभन्दा अगाडि
कस्तो दामी आएको, वाउ कस्तो दामी आएको त नि त्यो सन के।
ए माथिको
यहाँ डनहरू खेल्दै हुनुहुन्छ। ओपी ओपी
आमामामा के मेरो जति हाइट छ कि हाइट होइन, फाइट फाटो अरे।
ए होइन, सरी, एक रन ए यहाँ
हुन्छ हुन्छ
हुन्छ हुन्छ है,
मै अगाडि हिँड्नु क्या।
हुन्छ है।
ओपी
भ्यू देख्छ अब,
यताबाट
भ्यू देखाउँछ रे।
Welcome to my.
धन्यवाद। त्यहाँ पनि गुम्बै बन्न लागेको हो। अँ कस्तो दामी दामी
कस्तो दामी। गीता दिदी त्यहाँ बस्नु त, त्यहाँ बस्नु त, म बनाइदिन्छु।
बस्ने
तपाईँ बस्नु।
नढकल्देऊ ल, मलाई त हावा।
वाउ
कस्तो चुडालेको,
सरी ले के
हुन्छ हुन्छ। यहाँ झऱ्यो त
कस्तो दामी बास पनि कति राम्रो।
साङ्गो कुले खाने यो माथिबाट जान्छ नि, कुले खाने जाने बाटोमा माथि
मिल्छ
मिल्छ
तल पनि जान्छ, त्यहाँ जाने बाटो त कहाँ हो?
त्यस्तो काम नगर न हौ, कस्तो काम
मिल्छ मिल्छ भने हो। यहाँ कति झरेको छ।
कुले खाने चाहिँ माथिबाटै जान्छ, त्यसरी अझ तल
Wow.
तिमी पनि लगाउ न।
दिदीले खतरा रहेछ है। दिदी दाइ चाहिँ
This is the organic coffee. Please.
Yes! Wow!
खानु त, खानु न साँच्चै।
Thank you.
गुलियो
This is yummy coffee.
Yummy yummy coffee
तपाईँ पनि खाने
हुन्छ होइन? त्यो खानु न।
तपाईँ पनि टेस्ट गर्नु न अब, सबैजना टेस्ट।
खाने हो यो।
हजुर,
होइन
कफी
टेस्ट गर्यो तिमीले?
पिउन मिल्दैन,
गर्यो टेस्ट गर्यो?
मिल्ने
पिउन त मिल्दैन।
यो उता फेल्ने हो।
भिडियो हाम्रो हाइकिङ सुरु भएको छ होइन सिस्टर?
हजुर, हाम्रो चाहिँ अब यहाँबाट हामी माथि कति मिनट लाग्छ दाइ? यहाँबाट
5 मिनट
कति मिनट? 5 मिनट?
हाइकिङ चाहिँ 5 मिनट।
रोकेर बाइकिङ चाहिँ रोकेर हाइकिङ चाहिँ सुरु।
साङ्गो
6 क्लास पढ्दाखेरि
म त नपढ्दै आएको।
स्टेसनरी जाने हो तल
हावा पनि कस्तो मिठो।
यो चाहिँ छ नि, जस्तै यो फ्ल्याग हुन्छ नि, यसले चाहिँ के जनाउँछ भन्दाखेरि, यो किन यस्तै कलरको हुन्छ भन्दाखेरि, जस्तै यहाँ तपाईँले होइन पहेँलो होइन ग्रिन रेड, त्यो चाहिँ हामी के भन्छौँ नि पञ्चतत्त्व भन्छ नि, यो संसार पुरा यो पाँचवटा चिजले बनेको हुन्छ, जस्तै हावा, आगो हुन्छ नि, पानी, माटो, त्यो जनाउँछ यसले चाहिँ। त्यही भएर यो चाहिँ हामी यहाँ मन्त्र लेखेर अब यसलाई हावाले छोएर हुन्छ नि सबै ठाउँमा पुग्छ, सबै कुरामा। अब यो कुराले चाहिँ भनौँ न परिपक्व होस्, सबैले राम्रो होस् भन्ने हिसाबको एउटा सबै ठाउँमा झुन्डाउनुको रिजन चाहिँ त्यस्तो हो। सर्टमा भन्यो भने त्यस्तो हो। यो चाहिँ मिल्छ मिल्छ।
भिडियो त गर्न मिल्छ नि? ए फेरि भन्नु है। अब
आउनु पुग्दैन।
फर्स्टमै दाइलाई टोक्नु रे।
अघि हामी हुन चाहिँ यहीँबाट गएको क्या,
अघि हामी गएको ठाउँ चाहिँ त्यही ठाउँमा हो।
किन
किन भनेर? वाउ, हाइकिङ खतरा भएको छ, खतरा।
मास्क खोल्नु न, यस्तो नेचुरल हावा आउने ठाउँमा
बस ल।
अनि यहाँ गुफा जाने यो चाहिँ
हो क्याप्छ त
अब माथि माथि छ
माथि छ।
उताबाट आउने हो।
यो भिन्दै हो।
ए भिन्दै। आमामामा खतरा चट्टान छ त। मलाई चाहिँ कस्तो आनन्द फिल भइरहेको छ है। धेरै धेरै ह्याङ भएर पनि होला माइन्ड चाहिँ एकदम फ्रेस भएको छ है मेरो। Thank you so much. अझै बाँकी छ, अझै कति माथि। ल गर्नु, अब गर्नु ल हजुर पनि।
नमस्ते, हामी चाहिँ यो ठाउँलाई के भन्छ? हामी असुरा भनेर भन्छौँ।
असुरा
असुरा हजुर, गुफा, असुरा गुफा जाँदैछौँ।
ल बचाउ। बचाउनु भयो नि त।
यो ठाउँहरू छ नि, यसरी बस्नु भएको र अब पहिला अब असुराहरू चाहिँ यहीँ हो, एउटा कोठा हुन्छ, अरूले देख्नु मिल्दैन, उहाँहरू बिचमा चाहिँ मिल्छ।
एकअर्कालाई नि हेर्नु।
अनि अरूहरू चाहिँ बाहिर मान्छेले त्यसरी हामीले त्यसरी भेट्नु पाउँदैन।
आजसम्म म थाकिएको चाहिँ छैन।
यसैमा बस्दै
किन हात गल्ला बिचरा हजुरको। मैले अघि देखिसकेँ तपाईँको भिडियो बनाएको।
कसरी
खतरा बनाउनु भयो नि
फर्पिङ कस्तो लाग्यो? फर्पिङ
दामी। म यसरी हतापता यसरी हिँडेको छैन क्या म चाहिँ, छैन, फर्स्ट टाइम हो मेरो।
पहिला आउनु भएको छ यहाँ छैन।
हाम्रो गाइड चाहिँ कुनसङ सर, एकदमै नेपालमै चर्चित ह्यान्डसम नम्बर 1।
Handsome, talented, football player, singer.
यस्तो नभन्नु न यार, यस्तो नभन्नु न यार।
यहाँ चाहिँ फेरि अब हाम्रो लेडी मेसी
मेसी
ल तिनजना त्यहाँबाट हेर्नु त्यस्तो बल देख्छ।
ल अलवेज राम्रो देखिहाल्छ नि ल।
बुझ्नु नै भएन जस्तो छ यस्तो क्या।
ए
यो चाहिँ मेरो भ्लगको लागि है।
योगेश भाइ खुसी छौ दिदीलाई भेट्नु पाएर? ल पर्फेक्ट।
Thank you.
एउटा सेल्फी है दिदी।
हस् हस् हस्,
ल म पनि आउँछु ल।
रेकर्ड गरेँ ल।
ल है, सपोर्ट, किप सपोर्टिङ गीता दिदी होइन। We always give blessing to her for more success होइन। उहाँ चाहिँ हाम्रो नेपालको लागि नभए नि पुरै दुनियाँको लागि इन्सपिरेसन होस्। Thank you.
Thank you, thank you. हस्, बाई।
हामी अहिले गुरु रिम्पोछेको केभमा रहेको छ।
हजुर, ए सरी,
यतादेखि तपाईँ बिजोर बाल्नु, दुईवटा तिनवटा बाल्नु भन्नुहुन्छ।
कताबाट
गर्दा नि हुन्छ।
तपाईँले बालेको ठाउँमा
तपाईँले बालेको ठाउँ।
ए तपाईँहरू यहीँबाट मात्र हेर्नु न।
हामी चाहिँ फोटो खिच्नलाई रेडी छौँ है। ल तपाईँहरू पनि आउनुहोस् ल।
सहारा यसो भन्छ नि, काठमाडौँ सहारा हेर्दा लाग्छ रहारा।
वा अरू त आउँदैन पो त मलाई पनि, त्यति हो।
आउनु त्यसैले पुष्प जेबो, पुष्प जेमो
गीतै गीत।
त्यो मुन्जा कस्तो दामी आएको।
आउँदैन त्यसरी आउनु।
त्यो गुम्बा नि देखिँदैछ।
Like, share and subscribe.
मेरो पनि लाइक गरिदिनु
दिदीको च्यानललाई धेरै माया गरिदिनु भयो गीता दिदीलाई।
च्यानलमा।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
हामीलाई आज रमाइलो पनि भयो,
एकदम
खुसी लाग्यो
है।
हात गलेर खै दियो म साँखु पनि छ।
साखु
ए उता दिदी उता छ त, चापा गाउँमा पनि छ नि बज्रबाराही भन्ने, उहाँको छुट्टै छुट्टै त्यो छ क्या।
यहाँ चाहिँ हामी अलि ढिला भएर अलि छिर्न पाएनौँ है।
अनि एउटा ठाउँ यो पनि हो कि तीर्थ, त्यही भएर चाहिँ हामीले त्यहाँबाट गएर यसरी आएर सजिलो हुन्छ नि त।
छिर्नु पाइन्छ तर पनि अहिले हामी टाइम अप भएछ।
हामी यहीँ हो नि त पार्किङ तल, त्यसरी आएको कि यहीँबाट दर्शन।
टाढैबाट हामीले
अब
यताबाट चाहिँ कहाँ जानु? यताबाट पनि जाने ठाउँ छैन, त्यो पुल भएको ठाउँ
यताबाट उता गुम्बा छ, गुम्बा पुल बस्नु तल्लो हो नि,
यता यता गुम्बा पनि छ, पुल भएको त
एउटा भाइरल ठाउँ छ त यहाँ।
बाहिर त उता
छ थाहा छैन मलाई।
पुल तल ठाउँ कति छ, मैले अघि भने नि ठाउँ त कति छ।
पछि बाहिर अब तपाईँ चिन्दैन।
हिँडेको है गाइज हामी अब
हामी चाहिँ हिँडेको है अलि, हामी एकदम इन्जोय गऱ्यौँ, एकदम एकदम खुल्ला दर्शन भन्छन् नि।
आज ढिलो पनि भयो, त्यही भएर थोरै समयको लागि मात्रै।
त्यो तलको ठाउँ एकछिन मात्रै हो, यस्तो हेर्नु मात्रै, त्यसपछि चाहिँ हामी जाने।
सर घुम्छौँ फेरि हामी, सर घुम्छौँ हामी फेरि। अब वाउ, नाइस।
यो पातमा के दिदी गाउँतिर गर्छ त है।
पात या या
तपाईँहरू कता जान आउनुभएको?
अब म साथी बाटो के त हो
कता जान आउनुभएको? यता चाहिँ जाम भयो है गाइस,
मङ्गुर बाख्रो जस्तो छ मङ्गुर। एउटा मङ्गुर
क्या ठुल्ठुलो है।
हजुर ठिक छ, ठिक छ हजुर, सन्चै हुनुहुन्छ?
तपाईँ कता हो अहिले?
सो यो मन्दिरहरू घुम्न पाउँदा मलाई कस्तो आनन्द फिल आउँछ क्या, वास्तवमा भन्नुपर्दा यो गुम्बाहरू पिस क्या दामी चट्टो चट्टानमा। त्यहाँ म कतिचोटि गइसकेँ कि तर बिच बाटोमा यस्तो छ भन्ने कुरो नि मलाई थाहा थिएन क्या। है हामी चाहिँ माथि खाजा खान गइरहेको छौँ कि एकदम यो दाजुहरू एकदम हतार मलाई पनि ढिलो आउनु लागिसक्यो। बाटो चाहिँ खत्रै छ है, भ्यू चाहिँ खतरा देखिँदैछ माथिबाट। ल ल दाइ ल आयो आयो दाइ आयो।
मेरो बाइक आयो, बाइक।
मेरो हालत बाटो चाहिँ घदै घदै कति डेन्जर। हामी चाहिँ एकदम टफमा आएको छौँ यतापट्टि सब देखिँदैछ ल यहाँबाट नि सबै।
गाह्रो भयो
मलाई चाहिँ बबाल मजा आयो राइड गर्नलाई।
है बाटो चाहिँ डेन्जर है दिदी। मेरो त गिदी हाल्यो,
लास्ट बबाल लाग्यो। तिमीलाई मजा आएन? तिमीलाई मजा आएन?
यस्तो गिदी हाल्यो।
डेन्जर। अघि भयो स्कुटी
तपाईँ त पछाडि पछाडि हुनुहुन्थ्यो।
स्कुटी नल्याउँदा कि
ल जाउँ जाउँ।
आउनु दाइ।
ल स्वर्गमा आइपुगेछ क्या।
छेउमा बस्नुपर्छ, छेउमा। मर्ने रहेछ उता स्कुटीलाई होइन डोराउनु रहेछ। नभ्याउने कान्छी तिमीले त लास्ट डेन्जर अफ रोड।
मैले चाहिँ भ्याउँछ स्कुटीहरू चाहिँ भ्याउँदैन।
अफरोड भन्दा पनि त्यो क्या त्यो सोलिङ रहेछ नि त।
हामीलाई चाहिँ स्वागतको लागि चाहिँ भएको छ। हेलो दाई नमस्ते। हजुरहरूलाई पनि thank you. Wow अहिले मजा आयो। वाउ
ठिकै खाना
ए के हो यो?
बी
यो के हो यो?
यो यो भन्दिनँ
मिल्क कफी गर्नुभयो? मिल्क कफी
म। कत्रो फ्ल्यास हो
झन् मैले त्यस्तो छैन।
आमामा
ल
तल मान्छे छैन भने के?
जबरजस्तै हो। ए त्यहाँ चाहिँ छुन्छ है।
लाग्यो भेटेर है। अब स्टेडियममा आउनु नपाए पनि यहीँ भेट्न पाएँ, धेरै खुसी छु म चाहिँ है।
हजुर thank you. ल
बाई बाई। अब हामी यहाँबाट निस्केको
है धेरै लेट पनि भइसक्यो। आमा मलाई त मार्ने बेला भइसक्यो।
लेट भइसक्यो अनि ठाउँ चाहिँ एकदम राम्रो। दिदी उता देखाउनु त,
कता यता त धेरै बबाल हो नि है सबै।
तपाईँ उता जानु त।
हो बसौँ कि उठौँ?
कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम रमाइलो अझै हुन्छ नि सबै कुरा टेन्सन यस्तो फालेर अझै हिँड्न, अझै हिँड्न मन लागिरहेको छ मलाई चाहिँ।
अब पछि फेरि आउनुपर्छ है दिदी।
आउने हो नि, जाने हो, घुम्ने हो होइन दाइ? लाने होइन त?
हजुर एकदम, हजुर जानुपर्छ। यो।
Bye bye.
Bye bye.
हामी त्यहाँ जानुपर्ने छ अब,
अब चाहिँ निस्केको।
हामी निस्केको।
अब हामी उता पुग्नु पर्छ।
उता
हामी कता पुग्नुपर्छ? म स्वयम्भू।
यस्तो हो, आज हामी धेरै हाँस्यौँ। अब चाहिँ म एकदम सिरियस भएर के कुरा भन्न चाहन्छु भने
मैले हेलमेट चाहिँ भित्रै छोडेर आएछु।
सुख दुःख सबैलाई छ। र चाहिँ उहाँ यो चाहिँ हाम्रो गीता राणा नेसनल प्लेयरको भ्लगमा के भन्न चाहन्छु भने सबैजना सधैँ राम्रो विचार लिएर खुसी भएर बस्छ। दुःख त सबैलाई छ, आफ्नो ठाउँमा छ, तर कहिलेकाहीँ ठुलो मन गरेर एकदम पोजिटिभ भएर हिँड्नुपर्छ, बोल्नुपर्छ, खुसी बस्नुहोस्।
यस,
त्यही हो, अब के भन्नु होइन, दुःख त सबै।
म चाहिँ एकदम होइन आजको स्पेसल thank you चाहिँ म उहाँ दाईहरूलाई र म
अनि
धन्यवाद
प्रीतिलाई है, अनि हजुर पनि ल
सबैलाई सबैलाई।
thank you
सबैलाई।
दिदी, अझै योभन्दा पनि धेरै धेरै राम्रो गर्दै जानुहोस्।
हाम्रो देशलाई अझै पनि उच्च ठाउँमा राखिदिनुहोस् होइन।
जान्न अगाडि लड्दैन। हस् वा किन लगाएको भयो हुन्थ्यो नि दाइ।
हेलमेट मरु।
हो ओके छ त। कस्तो हो है, हामी चाहिँ बाटो फर्किँदैछौँ। अब घरमै पुगेर आउँछ होला है भ्लग चाहिँ।
या
फाइनली म भर्खर घर आइपुगेको छु। सो आज चाहिँ मेरो डे एकदम इन्जोयफुल भयो है। मैले चाहिँ एकदम एकदम अहिलेसम्म म नघुमेको भनौँ न ठाउँहरूमा घुम्न पाएँ। So thank you so much है दाइहरू, हजुरहरूलाई। हजुरहरूले गर्दा चाहिँ आज मैले एकदम इन्जोय गरेँ भनौँ न। सो म यति भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। So bye bye and thank you. तिम्रो दाँत देखाउ खै, यहाँ
मेरो दाँत देखाउनु।
यहाँ बाबु, यहाँ छिटो छिटो यहाँ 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 बस। Thank you भन्देऊ,
Thank you.
Smile गरेर भन्देऊ न। अरू केही भन्नु मन छ? ए राखिदिनु भनेको हो। Okay bye bye,
Bye त भन्दै।
bye bye.